तर महँगो रहेछ यार, 15 युरो यार, दुईजनाको त 30 युरो। मलाई त थाहै थिएन नि त, 3-4 युरो होला या भन्ने भयो नि त। यताको भ्यू हेर्नु ल, यो दिन पारा दामी देखिरहेको छ है पछाडिको भ्यू।
बबाल बबाल।
आमा, पुरै देखिँदो रहेछ नि त यहाँ माथि डाँडाबाट। झोला चाहिँ मेरो उहाँले बोकिदिइरहनु भएको छ मयुर। रियलमा देख्नुभयो यार मैले फर्स्ट टाइम। रमाइलो भइरहेछ नि है ब्रदर?
उताको चाहिँ त्यो चाहिँ लास्ट टाइमको चाहिँ दामी मन लाग्यो तर।
हेलो हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ अलिकति स्पेसल डे छ आज चाहिँ। अनि हाम्रो फ्रान्स लाउरे पनि फर्किँदै हुनुहुन्छ आज। अनि त्यही मौकामा बिहान एकछिन घुमौँ कि भनेर बिहानै ड्युटी सकाएर, हिजो ड्युटी सकाएर आज चाहिँ छुट्टी। त्यही भएर चाहिँ म माथि यता डाँडातिर हेर्न आएको छु। डाँडातिर ठाउँको नाम त थाहा छैन, म पनि फर्स्ट टाइम जाँदैछु। अनि हाम्रो लाउरे चाहिँ पहिले गइसक्नु भएको रहेछ, त्यही भएर चाहिँ उहाँले चाहिँ मलाई लगेर जाँदै हुनुहुन्छ आज माथि डाँडातिर। अनि यता हाम्रो लाउरे यता हुनुहुन्छ।
ल सबैजनालाई नमस्ते है।
नमस्ते, के छ, सन्चै आरामै हुनुहुन्छ नि?
एकदम सन्चै।
एकजना आरामै छ। रमाइलो भयो है? कति 3 हप्ता बस्नुभयो?
पोर्चुगल 3 हप्ता बस्यो है।
हजुर।
3 हप्तामा एकदम रमाइलो भयो पोर्चुगल है। नेपाल जस्तै लाग्यो है सबैजना नेपालीहरू।
टन्नै छ है नेपालीहरू।
एकदम राम्रो भयो।
अनि
रमाइलो तरिकाले बितायो 3 हप्ता चाहिँ।
जस हामीसँग त्यति भेट हुन त पाएन। अब हाम्रो ड्युटी गर्नु पऱ्यो होइन। ड्युटी चाहिँ अब कस्तो हुन्छ भनेपछि आज छोड्यो भने सकियो क्या, त्यो खालको त्यस्तो खालको हुन्छ। मान्छे जति पनि पाउँछ काम गर्ने मान्छे होइन, आज छोड्यो भने भोलि अर्को राख्दैन, बेर छैन।
भयो नि त रमाइलो।
त्यही भएर चाहिँ
छोटो टाइममा पनि जस 25सम्म याद रहिरहोस् होइन, त्यस्तो चाहिँ रमाइलो भयो।
बिहान बिहान दौडेर आउनुभएको छ क्या। अनि
बिहान आज 10 किलोमिटर हानिदिएर आएको कि।
यस्तो हो नि त फिटनेस भनेको। हामी त छैन केही, रुममा बस्यो, मोबाइल चलायो है दिनभरि रातभरि।
पोर्चुगलमा 3 हप्ता खाएर बसेको आज चाहिँ बिहान निकालेँ है मैले।
त्यो चाहिँ गर्नुपर्छ, त्यति चाहिँ हुनुपर्छ है गाइज।
बोर लागिरहेको थियो मलाई नि होइन। धेरै दिनदेखि उ नगरेको।
ल त्यति चाहिँ हुनुपर्छ। माथि हेर्नु त्यो लागेको त्यो रहेछ कि देखेको छैन कि नदेखिँदो रहेछ, घुमाउनु पर्ने रहेछ। र हामी पुग्नु लाग्यौँ अब।
ल।
माथि लगभग पुग्नु लागिसक्यौँ हामी। अब माथि भ्यू हेर्दै रमाइलो गर्नेछौँ है त गाइज। सो गाइज, अहिले चाहिँ हामी लिस्बनमा रहेको कास्तेलो दे साउ जोर्ज भन्ने ठाउँमा जाँदैछौँ। मार्ती मुनिसदेखि त्यस्तै 15-20 मिनट लाग्छ होला हिँडेर। उकालो भएको कारणले चाहिँ अलिकति गाह्रो हुन्छ, उकालो चढ्नुपर्छ। सो अहिले चाहिँ हामी टिकट लिनलाई टिकट काउन्टरतिर जाँदैछौँ। टिकटको प्राइस के कस्तो छ हामी तपाईँहरूलाई टिकट लिएपछि चाहिँ तपाईँहरूलाई सेयर गर्ने नै छौँ। हामीहरू चाहिँ अहिले टिकट लिनलाई चाहिँ लाइन लागिरहेछौँ। लगभग हामी लाइन लागेको 15 मिनट जति भयो होला सायद। सो गाइज, मैले तपाईँहरूलाई अलिकति यहाँनिर एउटा सानो कुरा सेयर गर्न चाहेँ। यदि तपाईँसँग रेसिडेन्स कार्ड र लिस्बोआ कार्ड छ भने चाहिँ यताबाट तपाईँ डाइरेक्ट छिर्न पाउनुभयो, त्यति धेरै लाइन लाग्नु परेन होइन। अनि टिकटमा पनि डिस्काउन्ट हुन्छ भन्ने सुनेको छु होइन, त्यति त थाहा भएन, जानकारी भएन। तर हामीसँग रेसिडेन्स कार्ड नभएको हुनाले चाहिँ हामी चाहिँ यताबाट लाइन लागेर आधा घन्टा लाइन लागेर बिहानको समयमा त्यति धेरै लाइन थिएन हामी जाँदा चाहिँ। सो गाइज, हामी चाहिँ भित्र आइसकेको छौँ टिकट लिएर। तर महँगो रहेछ यार, 15 युरो यार, दुईजनाको त 30 युरो। मलाई त थाहै थिएन नि त, 3-4 युरो होला या भन्ने भयो नि त है। यहाँ आउँदा 30 युरो भन्छ, लास्टमा 30 युरो दुईजनाको।
यो चाहिँ रमाइलो छ है।
दोस्रोचोटि है तपाईँ?
म चाहिँ दोस्रो होइन।
दामी दामी, क्या स्वर्गमै आयो जस्तो लाग्ने यार।
ड्रोन पनि यहाँ खिचिरहेको छ है।
कडा कडा। ए ड्रोन भिडियो खिचिरहेको छ यहाँनिर, दामी दामी रहेछ दामी। यहाँनिर चाहिँ ड्रोन उडाइरहेको छ पुरै। अब हामी एकछिन भ्यू हेरौँ है गाइस, भ्यू।
भ्यूहरू बबाल छ, बबाल।
बबाल छ होइन। अब भ्यू हेरौँ एकछिन। कति बज्यो अहिले? 11। झोलामा हाल्छ ल टिकट्स।
खै म लगाइदिन्छु।
हाल्नु त यो लास्टको
आज बनाउनु बाँकी छ।
होला नि घुम्ने ठाउँ।
माथि टन्नै छ, माथि बिल्डिङहरू छ होइन। त्यहाँनिर टक्क त्यहाँनिर गएको भए चाहिँ मलाई चाहिँ यहाँनिर चाहिँ यो आर्मीको क्याम्प जस्तो मलाई फिल हुन्छ कि।
हो।
माथि चाहिँ एकदम दामी बवाल है, दामी छ माथि चाहिँ।
दामी। अब हामी भिडियो खिच्छौँ होइन।
पारीको पुल पनि है एकदम क्लियर देखिन्छ। अनि यो लिस्बन बजार।
त्यहाँनिर भिडियो सुटिङ पनि गरिरहेको छ त्यहाँ पारी। त्यहाँ कहाँनिर हो देखिन्न। भिडियो हेरेर इन्जोय गरिदिनु होला। यो देखिरहेको भ्यूसँगै हामीले दुई चारवटा भिडियो फोटोहरू खिच्यौँ र अब चाहिँ हामी भिडियो बनाउँदै अगाडि बढ्नेछौँ। सो गाइज, हामी चाहिँ बिहानको समय अहिले 11:30 बजीतिर यो डाँडामा चाहिँ हामी घुमिरहेको छौँ। हामी तलबाट आउँदा चाहिँ मार्टिम मुनिजबाट माथि उकालो चढ्दा चाहिँ एकदमै पसिनै पसिना भएको थियो, तर हामी यहाँ आइसकेपछि चाहिँ एकदम शीतल महसुस गरिरहेको छौँ। हावा पनि चलेको छैन तर एकदम शीतल छ। तल मार्टिम मुनिजभन्दा यहाँ माथि एकदम शीतल छ, डाँडा भएको कारणले पनि हुनसक्छ। साथीले चाहिँ टिकटकको लागि गीत चुज गर्दै हुनुहुन्छ। यहाँनिर अलिकति अगाडि पो सायद म्युजिक भिडियो सुटिङ भइरहेछ। समुद्र पारिपट्टि देखिरहेको चाहिँ आल्मादा, सेन्चुरी अफ the Cristo रे। हामी योभन्दा पहिले गइसकेका छौँ, 2-3 महिना पहिले। यहाँको भिडियोको लागि चाहिँ तपाईँहरूले मेरो पहिलेको भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। यताको भ्यू हेर्नु ल, यो दिन पारा दामी देखिरहेको छ है पछाडिको भ्यू।
बवाल बवाल।
आमा, पुरै देखिँदो रहेछ नि त यहाँ माथि डाँडाबाट त। कडा गाइस कडा। अन्त खैरिनेहरू पनि छ। तर शीतल रहेछ, दामी शीतल है।
दामी छ नि त यहाँ।
दामी शीतल रहेछ।
तलबाट माथि आउँदाखेरि पसिना आउँछ है।
तर यहाँ आउँदा चाहिँ
माथि गएर त कस्तो कस्तो होला भन्ने हुन्छ, तर यहाँ आइसकेपछि एकदम चिसो छ कि रुखहरू छ, हावा चलेको छ डाँडामा, एकदम रमाइलो छ गाइस होइन।
सब चाहिँ
तर यहाँ आइसकेपछि यहाँ आउनु चाहिँ नछुटाउनु चाहिँ कोही पनि।
चिल छ, चिल छ। कडा कडा।
लिस्बनको मजा भनेको यहाँ हो कि।
सही भन्नु यार, मलाई आएकै थिएन पहिला। यताबाट उता पारी
अझै बवाल ठाउँ छ माथि त्योभन्दा।
अल्मेदा पार्क पनि देखिँदो रहेछ हो माथि। के कम्पु ग्रान्ड है के हो त्यहाँ माथि कम्पु ग्रान्ड हो, माथि पनि देखिँदो रहेछ। हामी भिडियो फोटो खिचिरहेछौँ होइन। झोला चाहिँ मेरो उहाँले बोकिदिइरहनु भएको छ। आज मेरो झोला बोकिदिनु भयो यार बिचरा। सरी सरी है, के गर्नु, झोला लिएर आएपछि अब बोकान्न भने पनि बोक्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो है। झोलासँग के फोटो खिच्ने, बुढो झोलासँग। त्यही भएर चाहिँ साथीलाई बोकाइरहेको छु एकछिन। अब हामी चाहिँ राम्रो रहेछ ठाउँ यहाँ, एकदम राम्रो। हामी चाहिँ अहिले पिसाब हेर्नलाई जाँदैछौँ। टोइलेट रहेछ यहाँनिर पिसाब गर्नलाई पनि। भन्नु त
यहाँनिर चाहिँ मयुर त्यहाँ छ एउटा।
मयुर छ। ए यहाँनिर मयुर पनि रहेछ है गाइस। ए मयुर रियलमा देख्नुभयो यार, मैले फर्स्ट टाइम।
हो,
मैले फर्स्ट टाइम देखेको रियलमा नजिकबाट मयुर। योभन्दा अगाडि मैले देखेको थिइनँ। रियलमा फर्स्ट टाइम मयुर देख्न पाइयो गाइस नजिकबाट। शीतल क्या है, शीतल है, लास्ट शीतल यार। जाडोमा त कडा जाडो हुन्छ
तलबाट माथि आउँदा माथिबाट तल झरेको चाहिँ बरु प्लास्टिक गर्मी हुन्छ है, पसिना झर्छ।
गर्मी होला तर शीतल।
तर यहाँ माथि चाहिँ एकदम
कहाँ छ टोइलेट? ल गाइस यहाँनिर चाहिँ मयुर चढिरहेछन्, मयुर।
बच्चा पनि छ यसको सानो।
त्यहाँनिर बच्चा पनि रहेछ त्यहाँनिर देखिँदो रहेछ, त्यहाँनिर दुईवटा बच्चा छ मयुर।
अलिकति जुम गर्नु। मयुरलाई चाहिँ
है। ल हेर्नु कति धेरै मयुर निस्किरहेको छ। यिनीहरू कहाँदेखि कराउँदैछौ? दामी अगाडि अगाडि हिँडिरहेछन् है।
नभाग्ने क्या है मान्छेहरूसँग है। पछि पछि आइरह्यो क्या तिनीहरू, अझै आइरहेछ। कहाँ यहाँ माथि? ल अहिले चाहिँ हामी यहाँ माथि जाँदैछौँ। सिँढी चढिरहेछौँ है गाइस, सिँढी हामी माथि तलबाट। मेरो झोला चाहिँ बिचरा बोकिदिनु भएको छ अगाडि हो।
त्यहाँ माथिको टपमा जानुपर्छ।
मिल्छ, टिकट लिएर आएको छ अनि हामी मिलिहाल्छ नि। माथि टपमा जान्छौँ गाइस हामी, माथि उसमा टपमा
यसो क्यामेरा घुमाउनु।
सट्ट है माथि है, त्यहाँ माथि जानु लाग्यो है हामी अहिले। गाइस हामी चाहिँ माथि टपमा आएको छौँ अहिले, टपमा। आउनु नि त, कता जानुभयो? झोला लिनु यार, सरी लास्ट भारी छ है झोला, डकुमेन्टहरू धेरै सबै हालेको छु मैले।
लिन्छु झोला।
हामी चाहिँ माथि टपमा डाँडामा
उताको पुलको भिडियो अनि उताको पुलको भिडियो लानुपर्छ। यो चाहिँ विश्वकै दोस्रो लामो पुल है गाइस।
उतापट्टि अलिक देखिन्छ होला।
यहाँबाट क्लियर त्यति क्लियर त देखेको छैन, तर त्यो चाहिँ विश्वको दोस्रो लामो पुल है।
अब एकछिन हामी भ्यू हेरौँ है बाहिरको है। रमाइलो भइरहेछ नि है ब्रदर।
उताको चाहिँ त्यो चाहिँ लास्ट टाइमको चाहिँ दामी मन लाग्यो, तर त्यति क्यामेरा मात्रै त्यति राम्रोसँग देखेको छैन त्यो पुल है।
अँ त्यो देखेको थिएन।
यहाँबाट चाहिँ मस्तले सबै ठाउँ देखिँदो रहेछ क्या। त्यो पारीको त्यो पनि है, त्यसलाई के भन्छ त्यहाँनिरबाट क्लियर देखिरहेको छ
पारीको आलमादा ल हेरिन्छ ल,
जुम गरेर।
दामी। धेरै 1 घन्टा 1.5 घन्टा लाग्छ क्या बसमा यार, लास्ट लामो छ यो पुल त, कहाँ कहाँ होइन, दामी धेरै लामो छ यो त, क्यामेराले भ्याउँदैन। ल चाइनाको ग्रेट वाल जस्तै है, ढुङ्गै ढुङ्गाको के। खै झोला दिनु,
म लिन्छु पर्दैन, अहिले फेरि
अहिले फेरि दिनैपर्छ है, फोटो खिच्नै ठिक्क भइरहेछ। यस्तो छ हो, यहाँबाट सही आउँदो रहेछ, हिँडेको चाहिँ सही आउँदो रहेछ। भिडियो लिनुपर्छ है अहिले तपाईँको मेरो। तलबाट त्यहाँबाट सिँढी चढेर माथि, अनि यता अहिले हामी त्यहाँ माथि गएको थियौँ, अहिले चाहिँ हामी यता जाँदैछौँ, यता जाँदैछौँ क्या। सल्लाहको रुख छ, शीतल लास्ट शीतल छ क्या, एकदमै शीतल यहाँ, त्यस्तो गर्मी छैन। तल चाहिँ लास्ट गर्मी छ नि त लिस्बनमा तल चाहिँ होइन, माथि आउँदा त लास्ट हस्याक हस्याक हुने क्या है, माथि आउँदा लास्ट उकालो छ है।
उताबाट जाऊँ है।
भिडियो बनाऊ है यहाँ, खै यहाँनिर भिडियो बनाऊ त, यहाँनिर कस्तो दामी देखिरहेको रहेछ।
ढुङ्गै ढुङ्गा हालेको छ जताततै है, हेर्नु न।
यो पुरानो, धेरै पुरानो ढुङ्गा।
ल कसरी बनायो होला यार, कसरी गारा लगायो होला यत्रो यत्रो, फेरि यति ठुल्ठुलो गारा लगाएको छ होइन, ढुङ्गै ढुङ्गाको यो बनाएको छ।
यहाँनिर यो गनहरू छ पुरानो पुरानो होइन, यहाँनिर चाहिँ जमानामा चाहिँ आर्मी क्याम्प नै हुने रहेछ कि।
सायद दामी बनाएको छ। यहाँनिर चाहिँ यो पोर्चुगलको झन्डा फरफराइरहेको छ। ए हावा लाग्यो एकछिन। ल दामी। ल हामी चाहिँ झन्डा भएको ठाउँमा आइरहेको छौँ यता। झन्डा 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 पोर्चुगलको झन्डा गाइज। ल यहाँनिर लिने होला नि फोटो। ए माथि राखेको रहेछ नि त झन्डा यो यसरी। म त त्यहाँ माथि झन्डा भएकै ठाउँमा जान मिल्छ होला भनेर ठ्याक्कै।
यहाँनिर
यहाँबाट चाहिँ दामी आउँदो रहेछ। ल ल गाइज, ल दामी। यता हेरिदिनु त। हेलो हेलो, त्यो त बिहानै बुझ्नुहुन्न होला फेरि। के भन्छ फ्रान्समा भनिदिनु त how are युलाई।
बाबा बाबा हामीलाई कामो सभा।
Comment ça va, como está, यहाँबाट como está भन्छ यहाँ पनि। ल हामी चाहिँ यहाँनिर यतापट्टिबाट कस्तो दामी आउँदो रहेछ क्या है।
यहाँबाट फोटो पनि दामी आउँछ।
फोटो हानिदिने, छोडिदिनु त बाटो, फोटो हानिदिन्छ यो आइफोनबाट। सो गाइस हामीले यहाँनिर भिडियो लियौँ अलिकति, अनि एकजना विदेशी भेट भएर चाहिँ हामीले फोटो सोटो खिचिदियौँ। त्यति आउँदैन फोटो खिच्न होइन, फोटोग्राफरै होइन हामी होइन। कस्तो लियो लियो, जाउँ कता जाने हो,
अब निस्किनु भयो।
निस्किने भयो।
अगाडि।
15 युरो यतै सक्यो त। ए घरबेटी दाइले कल गर्यो यार मलाई, किन
म तिम्रै यादमा।
मान्छे धेरै ह्यान्डसम भएर होला फोटो खिच्दा नि कस्तो कस्तो आउँछ यार होइन। हाम्रो त अहिले त के आयो आयो हेर्नु त, अहिले त के आयो आयो यार, कालै कालो आयो त यार, के हो यार यस्तो। ल
घामले हो नि, घामले गर्दा।
हाँ यस्तो कालो आयो ल, नसकिने भयो यार। यो आइफोन 15 हो कि के हो यार, यस्तो कालो ल्याइदिरहेछ भने ल अझै अझै चेन्ज हुँदैन। भिडियो बनायो यार क्यामेराले। हाँ भिडियो बनाउनु त। ल यहाँनिरबाट म बाहिर निस्किनु लागेको छ, भिडियो लिनु पऱ्यो यहाँनिरबाट, अघि लिएन है। लास्ट कालो बनाइदिएछ यार आज कस्तो।
हामीले
क्यामेरामा हेर्नु, हेर्दा त गोरै छ नि त अलिअलि। अब हामी चाहिँ फर्किनु लाग्यो होइन, फर्किनु लाग्यो। यस्तो छ है गाइस, यता पछाडि हेर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, देखिरहनु भयो होला होइन। यस्तै छ है। अब जाऊँ ल, तपाईँले ढिलो हुन्छ बिचरा यार, सुत्नु भएको रहेछ आज रातभरि, मैले डिस्टर्ब गरिहालेँ।
अब जानुपर्छ। त्यही त गाडीमा टुटुर टेबलमा
अब त्यही हो, शुभ यात्रा, राम्रोसँग जानु होला। यहाँनिर म यो हेर्नु त फोटो उभिरहेको छ, कस्तो दामी छ। ल एक्जिट भयौँ हामी चाहिँ गाइस, एक्जिट साइदा गल्ली गल्ली यसो बाटो पनि कस्तो।
त्यहाँनिर के रहेछ?
अहिले चाहिँ हामी यता गल्लीतिर है गाइस, तरुनीहरू छ पछाडि, अगाडि पनि तरुनी छ, चार चार छ त तरुनी। के गर्ने हो, के भन्नु त्यसको विषयमा? जानु भयो तपाईँ त आज जान लाग्नुभयो यार छोडेर।
टाइम भएको भए म कोसिस गर्थेँ होला।
कसम मैले एउटा भिडियो आज तपाईँसँग बनाउनु पर्ला भनेर उ गरेर ड्राफ्टमा त्यो भिडियो फेभरेट गरेर राखेको, अहिले बिर्सेर माथि बनाउनु पर्ने नि त, बिर्सिरहेको छु यार। अहिले तल बनाउनुलाई एक ठाउँ राम्रो ठाउँ। सो गाइस आजको भिडियो यति नै थियो होइन, आजको भिडियो यति नै थियो। भेटघाट रमाइलो भयो जे होस्, त्यति अब मेरो ड्युटी भएको हुनाले चाहिँ अलिकति सोचे जस्तो भएन होइन, जे भए पनि ठिकै भयो। अघि हामी जाँदाखेरि चाहिँ लाइन थिएन, भिड थिएन, हामी अलिकति बिहानै आएको होइन, त्यही भएर चाहिँ अहिले चाहिँ भिड छ, लाइन छ, लाइन लागिरहेको छ पुरै। सो गाइज, हामी चाहिँ एक्जिट भइसकेका छौँ, निस्किसकेका छौँ गेटदेखि, बाहिर छौँ अहिले चाहिँ, बाहिर यतातिर है। भित्र चाहिँ रमाइलो भयो। अनि अहिले चाहिँ तल हामी माथि मुनि जाँदैछौँ डाइरेक्ट हिँडेरै। नजिकै यहाँदेखि ओह्रालो छ, जाँदाखेरि अलिकति सजिलो छ, आउँदाखेरि चाहिँ अलिकति उकालो भएर चाहिँ गाह्रो भइरहेको थियो होइन। तर माथि चाहिँ शीतल एकदम मजाको